शिक्षकको सेवासुविधा राम्रो भयो भने के हुन्छ? सबैको भन्दा राम्रो भयो भने के हुन्छ? सबैभन्दा राम्रो जनशक्ति शिक्षण पेशामा आउँछ। सबैभन्दा राम्रो जनशक्ति शिक्षण पेशामा आयो भने शिक्षाको गुणस्तर माथि उठ्छ। त्यसो भएपछि त सेवासुविधाको लडाइँ के को लडाइँ रहेछ? गुणस्तरको लडाइँ रहेछ। अब अर्को कुरा, शिक्षकको सेवासुविधा राम्रो हुने बित्तिकै सबभन्दा राम्रो जनशक्ति यसमा आयो। सबभन्दा राम्रो जनशक्ति उसमा आउने बित्तिकै सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको अधिकार सम्बोधन भयो। भनेपछि त सेवासुविधाको लडाइँ त गुणस्तरको लडाइँ, विद्यार्थीको अधिकारको लडाइँ हो। यसमा बुझाइमा अन्तर हो। वास्तविक रूपमा यो फाइदा कसले पाउँछ? राम्रा शिक्षक आए भने विद्यार्थीले पाउँछ। विद्यार्थीले पाउने भनेको अभिभावकले पाउँछ, अभिभावकले पाउने भनेको देशले पाउँछ। त्यसकारण हामी जे एजेन्डा उठाइरहेका छौँ ती वास्तवमा सेवासुविधाको लडाइँ नभएर गुणस्तरका लडाइँ हुन् र विद्यार्थीको अधिकारका लडाइँ हुन्।